साम्पाङज्यूको जो पवित्र धारणा छ, त्यो धारणालाई आत्मसात गरेर लागेका छन्। यसमा उहाँले त्यो घोषणा गरिदिनु भएको छ। माटो चिन्ह बनायो, माटोमा के छ, त्यहीँनिर दुईवटा चिज लगाएको हुन्छ, अमिलो पनि लगाएको हुन्छ, त्यहाँनिर उखुको बोट पनि लगाएको हुन्छ। उखुबाट त्यहाँनिर एक बित्ताको यतातिर उखुबाट पनि गुलियो आउँछ, त्यो अमिलोको बोटबाट अमिलो फल्छ भने अमिलोको स्वाद चिन्ने पनि यही जिब्रामा छ। अर्को कुरा भन्छु म, अमिलोको स्वाद चिन्ने पनि यही जिब्रामा छ। त्यसको ठाउँ छुट्याएको पछि स्पेसिफिक गऱ्यो भने अमिलो बढी गुलियो यहाँनिर लाग्छ भन्छन् यो विज्ञहरूले, तर छ त यसैमा नि हो।
जिब्रो
त्यो कुरा हो प्रकृति। हामी पनि प्रकृतिको उपज हौँ। सबभन्दा श्रेष्ठ उपज मान्छे भएको हुनाले मान्छेले पहिला प्रकृतिलाई नै बुझ्नुपर्छ। प्रकृति
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यो तल देखिरहेका छौँ श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ। आज बिहानै सफा गर्ने काम गरिराख्नु भएको छ। विशेष गरी आज के के हुन्छ यहाँ म तपाईँहरूलाई जानकारी गराउनेछु आजको दिनमा। र पुल भने लगभग लगभग सकिँदै आइरहेको छ र यो पुल सके पछाडि बाटो बनाउने काम गरिराख्नु भएको छ। यहाँ सडकलाई चाहिँ बनाउने काम गरिराख्नु भएको छ। यो वारिपट्टिको भाग वारिपट्टि नै बसेर काम गरिराख्नु भएको छ भने पारिपट्टिको काम गर्ने श्रमदाताहरू पारिपट्टि नै काम गरिराख्नु भएको छ। र नाना ल भारी बोकेर पो जाँदै हुनुहुन्छ हाम्रो श्रमदाता। सायद यो पारिपट्टि रोप्नको लागि होला बिरुवा कि के को लागि हो पारिपट्टि हिँड्दै गरेको?
रोप्ने
यो पारी के हो? यो डोकोभरि चाहिँ
त्यो घाँस पहिरो जान्छ भनेर त्यो रोप्नको लागि लाँदै हुनुहुन्छ उहाँले।
घाँस। ए यो पारिपट्टि बाटोमा रोप्ने हो?
हजुर, त्यतातिर
खरको घाँस। ए ल पारिपट्टि पारी पुऱ्याइसक्नु भएको छ यो नानाले डोकोभरि र घाँसको बिरुवा रोप्नको लागि है त पारिपट्टि यो सडक बनाउने काम भइरहेको छ। यहाँनिर हामी देखिरहेका छौँ यो सायद यो
भनेपछि अब काम त सकिँदैछ होइन, एक दुई दिनमा सकिँदैछ।
काम सकियो हजुर। आज त्यही यहाँ चाहिँ अब त्यो ट्रस्टको छाना चौताराको लागि बन्ने हो।
ए हजुर,
त्यहाँ बनाउँदै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ माथि दाइहरूले, त्यो ल्याएर आज यहाँ राख्नुहुन्छ सायद।
ए माथि ए
खाना पछाडि चाहिँ त्यसो हुन्छ होला। अहिले चाहिँ गिटी बिछ्याउने, बाटो मिलाउने त्यस्तै काम।
मात्रै काम हुँदैछ होइन।
हजुर
कतिको उत्साहित हुनुहुन्छ अब मिति तोकिसक्यो उद्घाटनको 16 असार होइन, माननीयज्यू आउँदै हुनुहुन्छ होला
हजुर, आज 10 गते भइहाल्यो। अब 10 गते भयो, 6 दिन पछाडि माननीय आउँदै हुनुहुन्छ।
6 दिन पछाडि। हजुर
उत्साह त अब त्यो मैले अस्ति पनि भन्थेँ नि, बच्चा हुँदाखेरि भोलि चाहिँ पिकनिक जानु छ है भनेपछि रातभरि निद्रा लाग्दैन थियो नि। थाहा छ तपाईँहरूलाई पनि अनुभव गर्नुभएको छ होला त्यत्तिकै उत्साह छ क्या अहिले यो।
अनुभव छ त्यो। ए अनि के छ यो कार्यक्रमको लागि तयारी गर्नुहुन्छ होला अब यो काम सकेपछि चाहिँ होइन? तपाईँहरू त अगुवा श्रमदाता हुनुहुन्छ, लिडर हुनुहुन्छ होइन, तपाईँहरू बसेर मिटिङ बसेर के के गर्ने होइन, कसलाई बोलाउने भन्ने तय हुन्छ होला है,
हजुर अब त्यो मिटिङबाट एउटा छलफल गरेर तय गरिन्छ होला त्यसो।
तय गरिन्छ है। हुन्छ, thank you so much जानकारीको लागि।
यो हामी देखिरहेका छौँ यो बाटो पुलभन्दा केही भाग र केही मिटर र यसलाई चाहिँ मिस गिटी लाउने, गिटी ओछ्याउने, गिटी बिछ्याउने भनेर चाहिँ यहाँ खनिराख्नु भएको छ। सायद यो
यस्तो हुन्छ, यो खन्यो भने नि यहाँ स्टेप हुन्छ चढ्ने, यहाँबाट स्टेप हुन्छ। हजुर, स्टेप हुन्छ, जसरी पनि यो खनेपछि स्टेप हुन्छ।
स्टेप नगर्ने त्यस्तो बनाउन स्लोप
सोलो बनाउन अलिक उहीँसम्म लानुपर्छ फेरि। त्यो ढुङ्गा काट्नुपर्छ, यो ढुङ्गा काट्नुपर्छ।
ढुङ्गा हिजो त ठुलै निकाल्यौँ हामीले यहाँबाट,
त्यो छिटो पार्ने काट्नुपर्छ।
अन्त मेसिनले काट्यो।
चिरफार गरिदिनु होला, म तपाईँहरूको माध्यमबाट भन्छु, त्यस्तो काहीँ छैन।
हजुर
जहाँसम्म पनि हो, हर्क साम्पाङज्यूको जो पवित्र धारणा छ, त्यो धारणालाई आत्मसात गरेर लागेका छन्।
हजुर
यसमा उहाँले त्यो घोषणा गरिदिनु भएको छ, गुटबन्दी गर्ने र चाहिने यो स्टनबाजी गर्ने स्वार्थको लागि आउने मान्छे यसमा चाहिने जोडिनु जरुरी छैन। निस्वार्थ भएर देश बनाउँछु भन्ने यतातिर लेखिया छ।
हजुर।
यो यस्तो चाहिने
म हुँ श्रमदाता, हेर्दिनँ म रुखा।
म हुँ श्रमदाता,
यस्तो।
भन्दिनँ म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश।
यस आफ्नो देश बनाउँछु भन्ने जसले शिव सङ्कल्प लिएको छ त्यस्तो व्यक्तिको लागि यो आवश्यक छ भनेर भनेको हुनाले म त त्यो स्वयं नै यसमा जोडिएको हो।
बनाउँछु म आफ्नै देश। हजुर हजुर
अब मैले त अब उमेरले पनि अब चाहिने कति गर्नु छ, तैपनि मेरो आस्थाले भ्याएसम्म म आफ्नो तन मन धन वचन कर्मले भन्छन् त्यो म लागिरहन्छु यहाँ।
हजुर।
र अरू केही भन्नुहोस्।
गङ्गा सर, जस्तो पहिले धरानमा पकुवा प्रोजेक्ट सुरु हुँदा खानेपानीको, त्यस पछाडि कोका सुरु हुँदा धेरैले के भने त्यतिखेर पनि भन्थे कि यो चाहिँ स्टन्टबाजी गरे होइन, मासु भात धेर खाए होइन, एकदमै अब यो आधुनिक समयमा विज्ञान प्रविधिको युगमा चाहिँ पाइप बोकाए ढुङ्गा बोकाए भनेर टिप्पणीहरू गर्थे।
हजुर,
अब अहिले दार्चुलामा त्यो 3 वर्ष 4 वर्ष अगाडिको कुरो, अहिले दार्चुलामा तपाईँहरू त यताबाट हेर्दा त हो कि क्या हो जस्तो पनि लाग्थ्यो होला होइन, त्यो स्टन्टबाजी पो हो कि जस्तो पनि लाग्थ्यो होला। आज दार्चुलाई तपाईँको प्रदेशमा नजिकै जिल्लामा यो झोलुङ्गे पुल बनेको देख्दा श्रमदानबाट त्यो साँच्चै कि स्टन्टबाज नै रहेछ अथवा के लाग्यो आज तपाईँले प्रत्यक्ष देख्दाखेरि?
एकदम यहाँले धेरै धन्यवाद छ। कोको खोलामा जुन त्यो पानीको समस्या थियो धरानमा, धरानको त्यत्रो ठुलो सदरमुकाममा हजारौँदेखि कति जनसङ्ख्या छ होला, मलाई 1.5 लाखको जनसङ्ख्या भएको ठाउँमा एकछिनलाई पानी नभएर, अब म प्रकृति, संस्कृति र प्रविधिको बिचमा चाहिने यहाँलाई अनुरोध गर्छु।
हजुर हजुर। 1.5 लाख। हजुर।
प्रकृति भनेको नै पानी हो, पानी मूल हो प्रकृतिको। यदि प्रकृति जान्दैन भने मान्छेले चाहिने त्यो पानी बुझ्दैन। अब त्यो पानी जसले बुझ्छ त्यो पानीको हाम्रो संस्कृति थोडा भनौँ है, संस्कृति के हो? घरमा आउन्जेल एउटा गिलासमा अङ्खोरामा कुनैमा पनि यसो पानी लिएर दिने संस्कृति हो, त्यसलाई संस्कृति भन्छ। प्रकृति पानी हो, पानीलाई कुनै भाँडोमा राखेर ल्याउने हाम्रो संस्कृति हो। र त्यसलाई चाहिने अब टाढा लैजानु पर्यो, अङ्खोरामा गाग्रोमा त लग्न सकिँदैन। अब प्रविधि के हो त? अहिले बोतल अरू राम्रो राम्रो चाहिने त्यो नचुइने भाँडाहरू चाहिने बनाएर त्यसलाई चाहिने टाकुरामा पनि लैजाने त्यो प्रविधि हो। अब त्यो तिनैको संयोग हुनुपर्छ कि पर्दैन, यो कुरालाई चाहिने आत्मसात गर्न जरुरी छ। र हर्क साम्पाङज्यूका ती चाहिने विचारहरू जुन छन् ती दिव्य सन्देशहरूको रूपमा भोलि स्वर्ण अक्षरमा लेखिन्छन्, लेख्नुपर्छ। किन? अब प्रकृति माटो चिन्ह बनायो, हेर्नुहोस् है। अब म चाहिने त्यो अब प्रशंसा गर्यो भने पनि त्यो म त्यसमा आउँछु अहिले कोको खोलामा। माटो चिन्ह बनायो, माटोमा के छ, त्यहीँनिर दुईवटा चिज लगाएको हुन्छ, अमिलो पनि लगाएको हुन्छ, त्यहाँनिर उखुको बोट पनि लगाएको हुन्छ। उखुबाट त्यहाँनिर एक बित्ताको यतातिर उखुबाट पनि गुलियो आउँछ, त्यो अमिलोको बोटबाट अमिलो फल्छ भने अमिलोको स्वाद चिन्ने पनि यही जिब्रामा छ। अर्को कुरा भन्छु म, अमिलोको स्वाद चिन्ने पनि यही जिब्रामा छ। त्यसको ठाउँ छुट्याएको पछि स्पेसिफिक गऱ्यो भने अमिलो बढी गुलियो यहाँनिर लाग्छ भन्छन् यो विज्ञहरूले, तर छ त यसैमा नि हो।
हजुर। जिब्रो।
त्यो कुरा हो प्रकृति। हामी पनि प्रकृतिको उपज हौँ। सबभन्दा श्रेष्ठ उपज मान्छे भएको हुनाले मान्छेले पहिला प्रकृतिलाई नै बुझ्नुपर्छ। प्रकृति जसले बुझ्नु सक्दैन उसले आफ्नो शरीरको आकृतिलाई खालि आकृति मात्रै सम्झिराखेको हुन्छ, तर यो प्रकृति सम्मत भएको हुनाले माटो, पानी, वन, जङ्गल, वायु, आकाश, पञ्चभौतिक भन्छन् नि, पाँचवटा तत्त्वबाट बनेको छ पञ्चतत्त्व।
पञ्चतत्व।
यो चाहिँ अग्नि शक्तिको प्रतीक, सूर्य, यो वायु, वायु नभए हामी एकछिन एक सेकेन्ड त्यसको समय छैन। यो आकाश विराट स्वरूप छ जसको आकाशमा यति तीव्र गतिले बुड्ने राकेटहरू अर्थात् त्यस्ता त्यस्ता यानहरू आविष्कार गरे कसले? विज्ञानले अर्थात् प्रविधिले। तर ती पनि ठोकिएनन् त काहीँ, जति गुडे पनि आफै बिलाए, तर त्यसको अन्त गर्न खोज्नु त्यो मूर्खता हो। त्यसपछि के आयो? पृथ्वी। पृथ्वीमा पनि कस्ता कस्ता चाहिने कति छ पृथ्वीको डायमिटर, अब यहाँहरूले त्यसको अन्त पाएको छैन। त्यत्रा त्यत्रा समुद्रहरू त्यसैमा समाहित छन्, त्यत्रा ठुला ठुला चाहिने पनडुब्बी जहाजहरू, पानी जहाजहरू त्यसैमा बिलाएर गएका छन्। तर त्यत्रो ठुलो विराट स्वरूप भएको व्हेल माछा पनि त्यहीँ सबभन्दा ठुलो भन्छन् भने त्यसमा अटाउने त्यो प्रकृतिको विराटता हो। तर त्यो पृथ्वी छ, त्यसपछि जल छ, त्यस सबभन्दा तल त्यो जल। यो पाँचवटा शरीर हाम्रो शरीरमा छ। एक घन्टा एक सेकेन्ड पनि पानी पाएन भने हामीलाई त कस्तो आफत लाग्छ। त्यस उसले पानी पहिला चाहिने आवश्यकता थियो भनेर हाम्रो साम्पाङज्यूले पानीको लागि माग गर्नुभयो। सरकारको नियत कस्तो भनेपछि उहाँलाई जेल हाल्नुभयो। हेर्नुहोस् नि त, एउटा राम्रो काम गर्छु भन्ने अभियन्तालाई समातेर जेलमा कोच्नु कहाँसम्मको ठुलो कुरो हो? अपमान होइन त्यो?
त्यो पीडाबाट उहाँ गुज्रिनु भएको छ। त्यो पीडाबाट गुज्रेको उहाँले चाहिने त्यो पीडा वन जङ्गल चाहिने त्यहाँको राति फेरि त्यो खुट्टा तान्नेवालाहरू, बिगार्नेवालाहरू, त्यसमा असहयोग पुर्याउनेवालाहरूको सङ्ख्या 10 टाइम्स एबभ छ र थोरै झिनो मान्छेहरू मात्रै चाहिने त्यसमा सहयोग जुटाउने मान्छेहरूलाई अहिले एक एक गरेर यसरी जसरी यो यार्सा गुम्बा जस्तो किरा छान्न जान्छन्, त्यस्तो चाहिने यहाँहरूलाई छानेर आएका श्रमदाताहरू छानिएर आएका यिनले चाहिने आत्मसमर्पण गरेर हामी बाँचे पनि माटो, जिए पनि माटो, हिँड्दा माटो, बस्दा माटो, हामी काम गर्छौँ भनेर समर्पित भावले आएका यस्ता श्रमदाता हुनाले मात्र श्रमदानमा सफल हुन सकेको छ।
हजुर।
अब आए यसमा चाहिने कोको खोलामा त्यति कठिन गरेर ल्याएको स्टन्टबाजी गरेको कुरा, स्टन्टबाजी हो भने म तिनीहरूलाई आग्रह गर्छु जसले स्टन्टबाजी भन्छन्, एकपटक धरान गएर चाहिने त्यहाँ पुरा त्यो 43 किलोमिटरको लागि उहाँ समय ल्याउन् र उहाँ पैदल मात्रै हिँडिदिउन्, त्यहाँ के भन्नु छैन, त्यहाँ उहाँलाई म सलाम गर्छु, यसरी ठोक्छु चाहिने सलाम, अनि म उहाँको चाहिने उ गर्छु।
हजुर। हो।
उहाँले जसले स्ट्यान्डबाजी गर्छन् भनेर भन्छन्, उहाँलाई एकपटक त्यो खालि त्यो कहाँबाट पानी ल्याएर रहेछन् भनेर सर्वे मात्रै गरिदिउन्, त्यहाँ हिँडिदिउन्, आफ्नो चाहिने मिडियामा हालिदिउन्। हामी भन्दैनौँ स्ट्यान्डबाजी गरेर, हामी सलाम गर्छौँ।
सलाम गर्छु।
त्यस्तो व्यक्ति चाहिन्छ। अब त्यहाँ हेर्नु पऱ्यो काम, राम्रो लाए पनि त्यही, नराम्रो लाए पनि त्यही भन्ने व्यक्तिसँग सहकार्य गर्दैन श्रम संस्कृति पार्टीले, मलाई लाग्यो।
एकदमै होइन। र आज यो पुल यहाँ बनेको देख्दा चाहिँ के अनुभूति भयो हजुरलाई?
अब यो सानै भए पनि एउटा प्रविधिमा सफल भएको मैले बुझेँ, किनभने जो प्रकृति, संस्कृति र प्रविधि छ, प्रविधिबाट यो चाहिने एउटा सहज भयो।
हजुर। हजुर।
अहिले यहाँका मान्छेहरूलाई पारी जानु, पारीको भनेपछि थोरै मान्छेलाई भए पनि हामी सहयोग त पुर्याउन सक्यौँ नि, त्यो ठुलो कुरो हो। अब एकैचोटि विकास हुने भएपछि अहिले हामी त्यहाँबाट चाहिने कैयौँ पुल तरेर आयौँ तल, 4 पुल तरेर, त्यहाँबाट आउँदाखेरि 4 घन्टा लाग्यो। यहाँ गाँसकोमा भएको पुलबाट, त्यो झोलुङ्गे पुलबाट वारी आएपछि मालगाउँबाट माथि आउँदाखेरि हामीलाई 4-5 घन्टा लाग्यो।
हो। मालबाट। अन्त।
4-5 घन्टा पछि त्यहाँ गाडीमा आएका हौँ। 4-5 घन्टापछि यहाँ पुग्दाखेरि पनि, यहाँ आएर फेरि यहाँ पुलमा आउँदाखेरि पनि हामी त त्यही दिन पुग्यौँ यहीँ छौँ, किनभने हामीसँग डाक्टर विजय प्रसाद मिश्रजी पनि आउनुभएको थियो, हर्क साम्पाङको त्यो किताब लेख्नेवाला, हर्कबाद लेख्नेवाला भनेपछि उहाँले पनि यहाँ हेऱ्यो त हामी थाकेका थियौँ, तै पनि आयो, खुसीले आएका हौँ, किनभने यो सानै भए पनि एउटा उपलब्धिमूलक र प्रविधि सिद्ध भएको काम भयो।
मिश्र हुनुहुन्थ्यो। हर्कबाद। हजुर।
यसमा चाहिने जो प्राविधिक साथीहरू छन्, इन्जिनियर को टिम, सोसियोलोजिस्टहरू, यसमा सबै विज्ञहरू जो यहाँ लागि पर्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र श्रमदाताहरूलाई पनि। अनि यहाँले यो सन्देशलाई ठाउँ ठाउँमा पुर्याउनुको लागि जो परिश्रम गर्नुभएको छ, त्यो पुरुषार्थले हाम्रो चाहिने भोलि हरेक जनजनतामा भएको जुन शङ्का छ, त्यो शङ्कालाई दूर गर्नलाई मद्दत गर्छ।
हजुर, पक्कै पनि हुन्छ गङ्गा सर, धेरै धेरै
हुन्छ,
बहुत बहुत नमस्कार,
धन्यवाद।
thank you so much.
तपाईँलाई समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गङगा दत्त जोशी, कञ्चनपुरको प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो। केही जानकारीहरू गराउनु भयो उहाँले। ल दर्शक महानुभावहरू, यो सडक बनाउने काम गरिराख्नु भएको छ। यसरी काम गरिराख्नु भएको छ सबै सबै श्रमदाताहरू। भने सर, यो के को लागि?
यो त्यहाँ अलिकति ढुङ्गा बाँकी थियो होइन,
दाजु तपाईँ
ए निस्को ढुङ्गा है?
निस्केर अस्ति नै थियो, हिजो आदि साथीले पुऱ्याउनु भएको थियो, बाँकी आदि छ होइन। अनि आज चाहिँ सक्ने भनेर लाग्नु भएको
आज के के काम हुने हो यहाँ चाहिँ?
यहाँ चाहिँ अब त्यो गिटी बिछाउने हो बाटोको लागि। अनि त्यसमा चाहिँ के छ भने यो गिटी अब यति
आज सर फाइनल म नापेर देखाउनु पर्ने।
त्यो गिटी चाहिँ त्यतिकै बिछाउँदाखेरि त्यो छरिन्छ क्या स्लाइड भएर।
सोह्र।
त्यो भएर 2 इन्च जति मुनि फाउन्डेसन बनाएर गिटी लगाएर थिचेपछि त्यो चाहिँ दीर्घकालीन भयो, त्यो गरिँदैन।
ए प्लास्टर त गरिँदैन।
त्यो भएर यहाँ हामी यो गिटी राख्नुको लागि होइन त्यो हामी मिलाउँदैछौँ। त्यतैदेखि नै हामीले लेभल मिलाएर लगिरहेको छौँ।
ए यसको लेभलमा?
होइन, त्यसको लेभल यो उताको ड्रेन छ नि, त्योभन्दा माथि आयो भने यता आउँछ गिटी होइन, त्यसको लेभलमा राख्नुको लागि हामी त्यसलाई चाहिँ के डाउन माटो गरेर माटो फ्याँकिरहेको छौँ।
ल हुन्छ, हस् हस्।
हवस्।